अझ मैले त फोन एउटा किन्दाखेरि गिटी बालुवा पनि बोकेको छु कि।
फोन किन्नको लागि गिटी बालुवा बोक्नुभयो?
हजुर, अब ड्याडीसँग पैसा छैन अहिले, म किन्दिनँ, 12 सकेपछि किनिदिन्छु भन्नुभयो। अनि त्यसपछि मैले अब होस् ड्याडीहरूको भर परेर नि हुँदैन, ड्याडीहरूसँग, हजुर ड्याडी मम्मीहरूसँग भनेर हुँदैन, अब उहाँहरूसँग नि हुँदैन, आफैले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ त्यो हाम्रो उता घरभन्दा माथितिर कुलो बनाउनु लगाएको थियो।
फोन चाहियो।
अनि त्यहाँनिर गएर चाहिँ कति 9 दिन हो कि 10 दिन गिटी बालुवा बोकेको, अनि त्यहाँबाट पैसा कमाएको थियो, 11,000 कमाएको थियो। तर त्यो फोन चाहिँ किनेको 6 दिनमै हरायो।
हरायो? हो र?
ठिकै, अब जति कमायो जति कमायो त्यति खर्च हुन्छ।
नकमाए बरु पुग्छ है, त्यस्तै भने जस्तो हो।
घाँसको यात्रा त अब भन्नै पर्दैन, छोरी मान्छे हो, सानैदेखि नै गर्नुपर्छ यस्तो कामहरू त, 7-8 वर्षदेखि नै होला सायद।
7-8 वर्षमा तपाईँले घाँस काट्नुहुन्थ्यो?
अलिअलि त त्यो भुरा बेलामा काटिन्थ्यो, तर बोक्न गइन्थ्यो नि त टाढा टाढा दिदीहरूसँग मम्मीहरूसँग, त्यतिखेर चाहिँ रहरले पनि हुन्थ्यो। जब ठुलै हो।
जेस घाँस दाउरा गरेको चेली हो तपाईँ हो?
हजुर, अब गाउँ बस्दा पनि कहिलेकाहीँ बिदा भयो बेला कतिखेर चाहिँ काम सघाइदिन ड्याडी मम्मीलाई, गाउँमा जान पाइएला जस्तो लाग्छ मलाई।
हो र? ए भनेपछि तपाईँलाई पाउने केटा भाग्यमानी रहेछ जे होस्।
अस्ति भर्खर पनि। हजुर। गाउँघरमा दुःख भने त अब त्यस्तै हो, अब भैँसीहरू पाल्दाखेरि भनौँ न पानी घाम पानी नभनी काम गर्न जानुपर्छ। अनि त्यसपछि अनि मेलापात गर्दाखेरि नि घाम पानी नभनी गर्नुपर्छ। मेलापात गरेर कमाएको थिएँ तर हजुर, अब गाउँमा बसेपछि त सबै थोक गर्नुपर्छ नि त।
मेलापात हिँडेर नि पैसा कमाउनु भयो।
अनि सिरियलहरू हेर्ने गरेको थिएँ, अनि त्यसपछि जब त्यो सिरियल हेर्दाखेरि चाहिँ आफ्नै सिरियल जिन्दगी जस्तो लाग्यो, त्यो जिन्दगी चाहिँ त्यही सिरियलकै जस्तो लाग्न थाल्यो कि, अनि त्यही भएर हेर्न छोडिदिएँ, अहिले केही पनि हेर्दिनँ।
हजुर। सिरियलसँग तपाईँको जिन्दगी मेल खाइसक्यो हो?
हजुर, अब
कुन चाहिँ सिरियलसँग बढी खायो भन्नु त?
खै कुन चाहिँ भनौँ, जे होस् सिरियलमा चाहिँ अब सिरियलमा भइरहेको कुराहरू हेर्दाखेरि चाहिँ आफ्नो जिन्दगी पनि त्यस्तै भइरहेको जस्तो लाग्यो, अनि मनै लागेन।
बाबा मम्मीले बिहे गर्न खोजिदिनु भएको छ अहिलेसम्म त भएको छैन होला नि?
अहिलेसम्म त भएको छैन।
अहिले त सानै हुनुहुन्छ, अहिले उहाँले खोज्न नै मिल्दैन। अब 12 क्लास पास गरेपछि त अब बिहे गर्नु पऱ्यो भने के गर्नुहुन्छ?
भन्नुहुन्छ त परदेशिनस् भनी म बिहे गरिदिन्छु केटा खोजेर भन्नुहुन्छ, तर म मान्दिनँ, म नगर्ने
तपाईँले परदेशी नमाने बिहे गर्न नमानेपछि त यहाँ त बाबा मम्मीको त यत्रो धेरै माया गरेको त अर्थै भएन, एउटा कुरा त मान्न पऱ्यो नि।
मान्नु त पर्थ्यो, तर
त्यो दुईवटा कुरामा त एउटा रोज भन्नुभयो भने के रोज्नुहुन्छ?
बरु परदेश जानै रोज्छु, बरु बिहे गर्न मन छैन।
बिहे गर्न चाहनु छैन।
छैन। हजुरकै भो तन, हजुरकै भो मन, हजुरभित्रै पाएँ प्यारा मैले आफ्नो पन, दुःख साटम्ला दुःख साटम्ला प्यारा सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला। जब सेभेनमा पुगेँ, सेभेनमा चाहिँ फर्स्ट टाइम एउटा गीत गाएको थिएँ कि मैले, अनि कति राम्रो भोइस भन्नुभयो सबैजनाले।
हजुर,
अनि त्यसपछि
सपना चेन्ज भयो त्यहीबाट।
चेन्ज भयो, त्यहाँबाट नै चेन्ज भयो। अनि मलाई हो जस्तो लाग्ने थिएन, अनि धेरैजनाले गाउ त गाउ त भन्नुभयो, अनि सबैले सुन्दाखेरि ओहो राम्रो रहेछ तिम्रो स्वर, प्र्याक्टिस गर्यो भने सक्छौ भन्नुभयो। अनि अँधेरी रातमा हात काटेछु, बाँच्दिन भन्दै मर्न आँटेछु, अँधेरी रातमा हात काटेछु, बाँच्दिन भन्दै मर्न आँटेछु।
दर्शक पनि यति बेला मसँग एकजना बहिनी हुनुहुन्छ, घर चाहिँ सिन्धुपाल्चोक होइन?
हजुर,
सिन्धुपाल्चोककी बहिनी हुनुहुन्छ, काठमाडौँमा पढ्दै गरेकी बहिनी। मिठो आवाजमा गीत गाएर मलाई उहाँले चाहिँ वाट्सएपमा पठाउनु भयो र बहिनीसँग आज म भेट भएको छु। बहिनीको प्रतिभा म हजुरहरूमाझ देखाउनको लागि चाहिँ आज बहिनीसँग भेट भएको छु। यो बहिनीको प्रतिभा कस्तो छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै बहिनीलाई मैले हाम्रो आर्टिस्ट मिडियामा स्वागत गरेँ।
धन्यवाद।
के छ बहिनीको हालखबर?
हजुर एकदम ठिक छ। अनि तपाईँको?
मेरो एकदम ठिक छ। आहा, बहिनी त कति राम्री हुनु रहेछ
राम्री त छैन
हो? किन आफूलाई राम्रो भयो जस्तो लाग्दैन?
नै, आफ्नो चिज आफूलाई केही पनि मन पर्दैन,
हो हो र? अनि यति मिठो गीत गाउनुहुन्छ तपाईँले, फेरि गीत पनि राम्रो लाग्छ कि नै त?
ठिकै लाग्छ।
हो? ल ठिक छ। अब बहिनीको घर चाहिँ सिन्धुपाल्चोक भन्नुभयो है?
हजुर,
सिन्धुपाल्चोकदेखि तपाईँ काठमाडौँमा आएको कति वर्ष भयो?
आएको वर्ष भएको छैन, यो भदोकमा हुन्छ। म चाहिँ पढ्न एससी दिएर भदोकमा आएको पढ्नको लागि भनेर।
पोहोरको एससी सकेर अनि काठमाडौँ आउनुभयो।
हजुर,
भनेपछि काठमाडौँ आइसकेपछि गायिका बन्न पर्यो भन्ने सोच आयो तपाईँको?
हजुर।
हो। पहिला गाउँमा बस्दा चाहिँ लागेको थिएन म कलाकार बन्छु, मेरो यो आवाज चाहिँ म अब यतिको आवाजले म गीत गाउन सक्छु जस्तो लाग्थेन?
लाग्थ्यो लाग्न त, तर अब गाउँमा त्यति धेरै वास्तै हुँदैन थियो क्या, त्यति धेरै गाइँदैन पनि थियो। अनि
अनि गाउने भनेकै गाउँमा त हो कस्तो तपाईँ काठमाडौँ आएर गाउन थाल्नु भयो र?
होइन होइन, क्लासतिर गाउँदा चाहिँ ओहो कति राम्रो भोइस तिम्रो, तिमी कलाकार बन्छौ त भन्नुभएको थियो धेरैजनाले।
ए ए
तर आफूलाई चाहिँ बन्छु जस्तो त लागेको थिएन, तैँले प्र्याक्टिस गर्दै गएँ अनि आफैलाई त्यस्तो लाग्यो।
हो।
हजुर।
अब चाहिँ तपाईँलाई के लाग्यो भन्दा म चाहिँ अब यो आवाजले चाहिँ अब गीत गाउन सक्छु कि भन्ने आश चाहिँ जाग्यो है?
हजुर।
हो। आश जागेपछि मिडियालाई फोन खड्काउन थाल्नुभयो।
हजुर।
हो। ल ठिक छ। अब चाहिँ तपाईँको आवाजमा एउटा गीत सुनौँ नि त है, कस्तो गीत गाउनुहुन्छ होइन, त्यसपछि फेरि कुराकानी लगातारै कुराकानी गर्छु होइन। तपाईँको आवाज चाहिँ अब मैले अलिकति वाट्सएपमा पठाउनु भएको थियो त्यति सुने हो, अब यहाँ रियल सुन्छु कस्तो रहेछ, त्यसपछि बल्ल कुराकानी हाम्रो अगाडि बढ्छ है।
हस् हुन्छ।
हस् ल, अब एउटा गीत मिठो गाउनु त।
हस्। अँधेरी रातमा हात काटेछु, बाँच्दिन भन्दै मर्न आँटेछु। अँधेरी रातमा हात काटेछु, बाँच्दिन भन्दै मर्न आँटेछु। म त पागल भएछु तिमी भनेर, आफ्नै छायालाई अँगालेछु। म त पागल भएछु तिमी भनेर, आफ्नै छायालाई अँगालेछु।
यति हो?
हजुर।
भनेपछि यो गीत तपाईँले धेरै सिकेको गीत हो कि तपाईँले यो पहिल्यैदेखि सुनिराख्ने गीत हो?
यो पहिल्यैदेखि भन्दा पनि अस्ति धेरै त भएको छैन मैले यो सुनेको, भर्खर भर्खर नयाँ गायिका आउनु भएको थियो नि जुन सञ्चिता नेपाली, उहाँको गीत हो यो चाहिँ, धेरै भएको छैन सुनेको चाहिँ।
ए हजुर। ए सञ्चिता बहिनीको मैले पनि अन्तर्वार्ता लिएको थिएँ।
हजुर।
ए हेरिसक्नुभयो?
हेरिसकेको, त्यहीँबाट नै हो मैले।
हो हो र?
हजुर।
ए सञ्चिता बहिनीसँग तपाईँको चिनजान छ कि छैन?
छ, अस्ति हिजोदेखि भएको।
छ? ए यो चिन्नुभयो? के भन्नुभयो सञ्चिता बहिनीले?
त्यस्तो त केही भन्नु भएन, सो राम्रो छ, बेस्ट अफ लक, राम्रोसँग गर्नु भन्नुभयो।
हो।
हजुर।
अनि ल अब अलिकति तपाईँको घरतिर जाउँ। घरतिर चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मम्मी ड्याडी अनि हामी चाहिँ चारजना हो, भाइ बहिनी म।
भाइ बहिनी, चार बहिना?
हजुर, हामी चारजना।
कतिजना दाजुभाइ कतिजना दिदीबहिनी?
दुईवटा दाजुभाइ, हामी दुईवटा दिदीबहिनी।
ए दुईवटा दाजुभाइ। तपाईँ चाहिँ कुन चाहिँ?
म जेठी।
ए तपाईँ जेठी हो चाहिँ?
जेठी हो।
ए भनेपछि घरमा अरू सानो साना हुनुहुन्छ।
हजुर, साना।
बाबा चाहिँ कहाँ हुनुहुन्छ?
ड्याडी गाउँमै बस्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ।
ए खेतीपाती गर्नुहुन्छ? के छ खेतीपाती, के फलाउनुहुन्छ बुवाले चाहिँ?
धानहरू रोप्ने, अब कहिलेकाहीँ सिजनमा तरकारीहरू लगाउने त्यस्तै गर्नुहुन्छ। अनि उता लेकतिर लामाहरूको लागि काम गरिदिनुहुन्छ अलिअलि, त्यही हो।
ए हो। ए भनेपछि बाबाले राम्रो कमाउनुहुन्छ?
हजुर। ठिकै, अब जति कमायो जति कमायो त्यति खर्च हुन्छ।
नकमाए बरु पुग्छ है, त्यस्तै भने जस्तो हो। ल ठिक छ। अनि मम्मीले चाहिँ के गर्नुहुन्छ?
मम्मीले पनि घरमै घरकै काम, अब बाख्रा बस्तुहरू हेर्ने, खेतीपाती हेर्ने, त्यही हो।
हो। कति बाख्रा छन् घरमा?
बाख्रा अस्ति नै त धेरै थिए, अहिले चाहिँ बेचेर 5-6 वटा छ जम्मा।
हो। तपाईँले चाहिँ कोही के काम गर्नुहुन्थ्यो घरमा छन्जेल?
गाउँमा छौन्जेल 10मा हुँदा बिहान ट्युसन गइन्थ्यो आइन्थ्यो, अनि हाम्रो दुईवटा भैँसी हो, अनि त्यसपछि भैँसीहरू धेरै पाल्या भएर चाहिँ बेलुका आएर नि घाँस काट्न जानु पर्थ्यो, त्यही हो घाँस काट्ने।
हजुर। बिहान नै घाँस बिहान काट्नुहुन्थ्यो कि नै?
बिहान त कहिलेकाहीँ भ्याएको बेलामा काटिदिने, प्रायः ट्युसन जानु पर्थ्यो, त्यति धेरै काम हुँदैन थियो। बेलुका आएर चाहिँ फेरि धेरै काम गर्नु पर्थ्यो।
हो। बेलुका आएपछि घाँसका भारी काट्ने बोक्ने हुन्थ्यो?
हजुर।
हो। घाँस काट्न चाहिँ कति कहिलेदेखि सुरु गर्नुभयो तपाईँले? तपाईँको घाँसको यात्रा अलिकति सुनाउनु न त दर्शकलाई।
घाँसको यात्रा त अब भन्नै पर्दैन, छोरी मान्छे हो, सानैदेखि नै गर्नुपर्छ यस्तो कामहरू त, 7-8 वर्षदेखि नै होला सायद।
7-8 वर्षमा तपाईँले घाँस काट्नुहुन्थ्यो?
अलिअलि त त्यो भुरा बेलामा काटिन्थ्यो, तर बोक्न गइन्थ्यो नि त टाढा टाढा दिदीहरूसँग मम्मीहरूसँग, त्यतिखेर चाहिँ रहरले पनि हुन्थ्यो। जब ठुलै
जेस घाँस दाउरा गरेको चेली हो तपाईँ?
हजुर।
हो। कतिको मनपर्छ घाँस दाउरा? फेरि यस्तो हुने रहेछ अहिलेको जमानामा चाहिँ के हुँदो रहेछ भने अब घाँस दाउरा बोक्न एकदम अल्छी गर्छन् क्या अहिलेका चेलीहरूले। प्रायः जसो गाउँतिरको सहरतिर गएर होइन अलि सुखले बस्न पाए हुन्थ्यो भन्ने खालको सोच भएका चेली बढी देखेँ मैले यसपालि चाहिँ होइन। तपाईँलाई चाहिँ कतिको मनपर्छ गाउँघरको काम?
एकदम मनपर्छ। अब आफ्नो त ड्याडी मम्मी नि उहीँ हुनुहुन्छ, अनि फेरि आफू नि अब गाउँमै हुर्किया भएर होला मलाई राम्रो लाग्छ।
हो
अब गाउँ बस्दा पनि कहिलेकाहीँ बिदा भयो बेला कतिखेर चाहिँ काम सघाइदिन ड्याडी मम्मीलाई गाउँमा जान पाइएला जस्तो लाग्छ मलाई।
हो र? ए भनेपछि तपाईँलाई पाउने केटा भाग्यमानी रहेछ जे होस्।
अस्ति भर्खर पनि। हजुर त्यो त खोइ अब।
अहिलेको जमानामा चाहिँ यस्तो घाँस दाउरा गर्ने पढे लेखेको पनि छ नि त, तपाईँ अब पढ्दै पनि हुनुहुन्छ, घर गाउँघरको काम पनि गर्छु भन्नुभयो होइन, त्यसमा पनि खुसी लाग्यो। तर गाउँमै बस्न मन लाग्छ कि काठमाडौँमा आइसक्नु भएको कति एक वर्ष पुग्न थाल्यो अब होइन?
हजुर, पुग्न चाहिँ आँट्यो, पुगिसकेको छैन। अब गाउँघरमा चाहिँ यस्तो हुन्छ, दुःख धेरै हुन्छ, अनि त्यो कारणले चाहिँ अब आफूले केही गर्न सक्यो भने चाहिँ ड्याडी मम्मीलाई नि यतै गरेर यतै ल्याएर राखौँ भन्ने एउटा सोच चाहिँ छ मेरो।
भनेपछि गाउँघरको त्यो दुःखदेखि बुबा आमालाई मुक्त गर्न मन लागेको छ।
हजुर, एकदम दुःख हुन्छ नि त गाउँघरमा, कति धेरै दुःख भोगेर आएको छु मैले पनि, अनि त्यही भएर।
ल गाउँको दुःख सुनौँ न त, तपाईँको कस्तो खालको दुःख रहेछन् है। अनि के सबभन्दा गाह्रो केमा लाग्छ तपाईँलाई गाउँघरमा? अब अलिकति तपाईँ पढेको पनि पढ्नुभयो होइन, गाउँघरको अब के कुरामा दुःख छ त्यो ठाउँमा अलिकति सेयर गर्न मिल्छ?
हजुर मिल्छ। अब गाउँघरमा दुःख भने त अब त्यस्तै हो, अब भैँसीहरू पाल्दाखेरि भनौँ न पानी घाम पानी नभनी काम गर्न जानुपर्छ, अनि त्यसपछि अनि मेलापात गर्दाखेरि नि घाम पानी नभनी गर्नुपर्छ, धेरै गरियो। अझ मैले त फोन एउटा किन्दाखेरि गिटी बालुवा पनि बोकेको छु कि।
फोन किन्नको लागि गिटी बालुवा बोक्नुभयो?
हजुर, अब ड्याडीसँग पैसा छैन अहिले, म किन्दिनँ, 12 सकेपछि किनिदिन्छु भन्नुभयो। अनि त्यसपछि मैले अब होस् ड्याडीहरूको भर परेर नि हुँदैन, ड्याडीहरूसँग हजुर ड्याडी मम्मीहरूसँग भनेर हुँदैन, अब उहाँहरूसँग नि हुँदैन, आफैले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ त्यो हाम्रो उता घरभन्दा माथितिर कुलो बनाउनु लगाएको थियो।
फोन चाहियो।
अनि त्यहाँनिर गएर चाहिँ कति 9 दिन हो कि 10 दिन गिटी बालुवा बोकेको, अनि त्यहाँबाट पैसा कमाएको थिएँ, 11,000 कमाएको थियो। तर त्यो फोन चाहिँ किनेको 6 दिनमै हरायो।
हरायो? हो र? तपाईँको दुःख त्यति धेरै फापेन है?
फाप्दैन मलाई, तर के अरे आफूले सङ्घर्ष गरेको कुराहरू खेर जाँदैन भन्छ नि, तर त्यो म मान्दिनँ, जाँदो पनि रहेछ।
हो हो होइन त त्यो सङ्घर्षको मात्रै नभएर अरू पैसा पनि थप्नु भयो होला नि त।
नाइ, थपेको थिइनँ मैले, 11,000 कमाएको थिएँ, कति 7,000 चाहिँ गिटी बालुवा बोकेर कमाएको थिएँ, अनि त्यसपछि बाँकी रहेको पैसा चाहिँ उता मेलापात गरेर कमाएको थिएँ।
हजुर,
तर हजुर, अब गाउँमा बसेपछि त सबै थोक गर्नुपर्छ नि त।
मेलापात त हिँडेर नै पैसा कमाउनु भयो।
अनि
हजुर, गाह्रो रहेछ त तपाईँको घरतिर, गाउँघरतिर दुःख सुख धेरै रहेछ है। तपाईँ जतिको अब 17 वर्ष 16-17 वर्षको छोरी मान्छेले होइन मेलापात गरेर अनि गिटी ढुङ्गा गिटी बालुवा बोकेर होइन आफ्ना सपनाहरू पुरा गर्न पर्ने बाध्यता रहेछ त, त्यो दुःख त हो है।
हजुर, दुःखै हो।
अनि यस्तो दुःख गर्नु पर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्ता खालका कुराहरू मनमा खेल्छन्, धेरै पैसा कमाउने ख्याल
मनमा त अब धेरै कुराहरू खेल्छन्। कहिलेकाहीँ म पनि अब केही क्षेत्रमा अहिलेदेखि नै जान पाएको भए भनौँ न, यतैतिर आउन पाएको भए मैले पनि केही गर्न सक्थेँ होला, राम्रो कुराहरू केही सिक्न सक्थेँ होला भन्ने त लाग्थ्यो।
हो। अब काठमाडौँ आउनुभएको छ, अब यहाँनिरको चाहिँ वातावरण कस्तो छ, यताको बसाइ रहनसहन कस्तो लाग्यो तपाईँलाई? पढ्दै हुनुहुन्छ पहिला कुरो त होइन, पढ्दै सँगसँगै जागिर पनि गर्ने होला नि त अब
जागिर त अहिले अब 11 बजीसम्म पढाइ नै हुन्छ। जागिर त धेरै खोजेँ तर कतै पनि भेटेन क्या, हामीलाई समय मिल्ने कामै नपाइने रहेछ। अनि
हो र? काम त पाउँछ होला तपाईँले नगरेर होला।
होइन नि, धेरै खोजेको तर पाइएन।
कहाँ कहाँ पुग्नुभयो काम खोज्न भन्नु त?
काम खोज्न त पुगेन, तर दाइहरूलाई धेरै खोज्न लाएँ। अनि त्यसपछि अब आफूले त कतै चिनेको छैन नि त, गइहालौँ भने पनि। अनि दाइहरूलाई खोज्न लाएँ, कतै भेटेन। दिदी दाइहरूलाई धेरै सम्पर्क गरेर खोज्न लाएँ तर भेटिएन।
तपाईँ जतिको मान्छेले पढे लेखेको मान्छेले त पाइहाल्नुहुन्छ त, काठमाडौँमा त रेस्टुरेन्ट टन्नै छन् होइन, यतिको राम्री मान्छे हुनुहुन्छ रेस्टुरेन्टतिर जब त पाइहाल्छ त।
अब रेस्टुरेन्टतिर त यस्तो हुन्छ, बेलुकातिर हुन्छ, अब त्यो बेलुकाको त बरु खानै नभए नि नहोस्, ड्याडी मम्मीले त्यस्तो काम त नगर भन्नुहुन्छ नि त, त्यही भएर।
होइन? दिउँसो क्याफेमा पाउँछ, बर्गर हाउस भयो हाम्रो यस्तो चिजमा त दिउँसै हुन्छ त, बेलुका 8 बजी त बन्द हुन्छ त्यो त
10 बजेदेखि 9 बजेदेखि हुँदो रहेछ नि त त्यहाँ पनि काम सुरु। अनि अब हजुर।
बिहानमा। त्यो त तपाईँले म्यानेज गर्न सक्ने कुराहरू हो। जब चाहिँ पाउँछ, अब भर्खर आउनु भएको रहेछ थाहा रहेनछ, तपाईँले बिस्तारै बुझ्नु गयो भयो भने चाहिँ काठमाडौँमा सानो जब त गर्नै पर्छ होइन।
हजुर।
यति धेरै गाह्रो रहेछ गाउँघरमा, अब ढुङ्गा बाटो माटो बालुवा बोकेर फोन किन्ने भन्दाखेरि चाहिँ अलिक कस्तो कस्तो त मलाई पनि लाग्यो होइन, दुःखै रहेछ भनौँ न होइन।
हजुर।
अब अलिकति हुने खाने सम्पन्न परिवारको होइन भन्ने कुरा यहाँबाट नै बुझिन्छ। अनि मम्मीले चाहिँ के गरेर बस्नुहुन्छ घरमा चाहिँ?
घरमा त्यही हो, बाख्राहरू पाल्नुहुन्छ, भैँसीहरू पाल्नुहुन्छ। अब अहिले त खेत गोड्ने सिजन छ, खेतहरू गोड्नुहुन्छ, त्यही हो।
हो, अहिले चाहिँ गाउँघरमा चाहिँ खेत गोड्ने सिजन छ, तपाईँ भएको पैसा कमाउन जानुहुन्थ्यो?
म अस्ति गएर नि आएको, एक हप्ता त बसेँ, तर त्यतिखेर चाहिँ आफ्नै खेतहरू गोडेर मम्मीलाई सघाइदिएर आएको।
ए मम्मीलाई सघाएर आउनुभयो।
हजुर।
ल ठिक छ। अब तपाईँले चाहिँ अब घरको कुरा सुन्दाखेरि चाहिँ तपाईँको धेरै जिम्मेवारी आउन त अब जेठी छोरी है,
हजुर, जेठी छोरी धेरै जिम्मेवारी हुन्छ नि अब झन्।
अनि भाइ बहिनीहरू चाहिँ कतिमा पढ्नुहुन्छ?
भाइ बहिनीहरू एउटा जेठो भाइ 9मा पढ्छ, अनि त्यसपछि सानो भाइ चाहिँ 5मा पढ्छ, अनि बहिनी 6मा।
ए भनेपछि सानसानै हुनु रहेछ भाइ बहिनीहरू। ल ठिक छ, बहिनीको अब एउटा गीत सुनौँ त। तपाईँले लोकगीत गाउनुहुन्छ कि आधुनिक मात्रै हो?
प्रायः त आधुनिकै हो।
अब लोकगीत पनि गाउनु पऱ्यो कि यति राम्री मान्छे होइन, यति अब गाउँघरमा यस्तो मेलापात गर्ने मान्छेले त लोकगीतहरू त गाउन पर्ने हो।
गाउनु पर्ने हो, तर अब पहिला मोबाइल नभएको कारण खासै सुनिएन। अब काठमाडौँ आएपछि कहिले टाइम हुन्छ कहिले टाइम हुँदैन।
हजुर,
टाइम भयो भने पनि कहिलेकाहीँ पढिन्छ, अनि त्यसपछि हेऱ्यो भने नि सिरियलहरू अलिअलि आधुनिक गीतहरू हेरिन्छ नि त।
सिरियल हेर्नुहुन्छ हो?
एकदम सिरियल कता मैले प्रायः हिन्दी सिरियल हेर्थेँ कुण्डली भाग्य, अहिले चाहिँ त्यो छोडेँ।
कुन चाहिँ सिरियल बढी हेर्नुहुन्छ भन्नु त?
अनि त्यसपछि बुहारी सिरियल, भुन्टी सिरियल, कान्छी सिरियलहरू हेर्ने गरेको थिएँ। अनि त्यसपछि जब त्यो सिरियल हेर्दाखेरि चाहिँ आफ्नै सिरियल जिन्दगी जस्तो त्यो जिन्दगी चाहिँ त्यही सिरियलकै जस्तो लाग्न थाल्यो कि, अनि त्यही भएर हेर्न छोडिदिएँ, अहिले केही पनि हेर्दिनँ।
सिरियलसँग तपाईँको जिन्दगी मेल खाइसक्यो हो?
हजुर।
कुन चाहिँ सिरियलसँग बढी खायो भन्नु त?
अब खै कुन चाहिँ भनौँ, जे होस् सिरियलमा चाहिँ अब सिरियलमा भइरहेको कुराहरू हेर्दाखेरि चाहिँ आफ्नो जिन्दगी पनि त्यस्तै भइरह जस्तो लाग्यो, अनि मनै लागेन।
रुनुभयो क्या?
रुन्छु कहिलेकाहीँ, कहिलेकाहीँ केही अब दुःखहरू सम्झेर रुन मन लाग्छ नि गाउँको।
हो, के कुराहरू मिस गर्नुहुन्छ गाउँको भन्नु त? अहिले त काठमाडौँमा आउनु भएको छ, पढ्नु भएको छ होइन?
गाउँको त्यही हो, अब घाम पानी नभनिकन मेलापात गरेको याद आउँछ, अनि मम्मी ड्याडीहरूले हाम्रो लागि दुःख गरेकोहरू याद आउँछ, अनि रुन मन लाग्छ। अब केही गर्न सक्छु होला कि सक्दिनँ होला कि, ड्याडी मम्मीको लागि केही गर्न पाएको भए नि हुन्थ्यो। आफ्नो भने त अब आफ्नो लागि केही गर्न नसके पनि ड्याडी मम्मीको लागि चाहिँ केही गरौँ जस्तो लाग्छ।
हो, के चाहिँ गर्न मन छ बाबा मम्मीको लागि? ल अलिकति बाबा मम्मीको लागि एउटा सपना बुनिछु है मैले भन्ने खालको केही छ?
हजुर छ नि, घरमा एउटा घर काठमाडौँमा एउटा घर बनाउने, अनि त्यसपछि त्यहीँ ल्याएर राख्ने सुखसँग। तर ड्याडी मम्मीहरू यस्तो हुनुहुन्छ, अब आफूले गर्न सकिन्जेल आफ्नो हात खुट्टा चलिन्जेल चाहिँ आफै गरेर खान्छु भन्नुहुन्छ।
हजुर। अनि काठमाडौँमा घर बनाउनु त धेरै गाह्रो छ त, सब सपना त धेरै ठुलो देख्नु भएको छ तपाईँले होइन? हुन त अब तपाईँ यतै पढ्नु होला, भोलि आएर अलि राम्रोसँग पढेर भने आजै नहोला होइन, तपाईँले देखेको सपना तपाईँको उमेर बेलासम्म त होला पक्कै पनि होइन, किनभने अहिले भर्खर 17 हुनुहुन्छ होइन, अझै 17 वर्षमा त तपाईँले घर बनाउनु त्यति ठुलो कुरो त भएन। तर एकदम गाह्रो छ नि काठमाडौँको, तपाईँलाई थाहा छ काठमाडौँमा पानीसम्म किनेर खानुपर्छ।
थाहा छ, यो त एकदम स्वार्थी ठाउँ हो। गाउँ हेरी त एकदम स्वार्थी, यहाँ त सबै स्वार्थी।
बरु गाउँमै भन्नुहुन्थ्यो भने त घर बनाउनु सजिलो थियो होइन, तर
तर काठमाडौँमा नि मेरो घर त छ, पहिल्यै किन्नु भएको हो, ठुल्बा र मेरो ड्याडी मिलेर किन्नु भएको अरे। एकदम थोत्रो छ कि, अब त्यो भत्काएर बनाउने पर्ने छ।
ए भनेपछि काठमाडौँमा जग्गा चाहिँ छ तपाईँहरूको?
जग्गा छ, जग्गा छ भनौँ, घर त अब एकदम थोत्रो छ, भत्किन आँटिसक्यो।
कहाँ कुन ठाउँमा?
दक्षिण ढोका।
ए दक्षिण ढोकैमा? ए भनेपछि जग्गा भएपछि त घर त बनिहाल्छ नि, जग्गै हो काठमाडौँमा किन्न नसक्ने भनेपछि तपाईँको सपना छिट्टै पुरा हुन्छ जस्तो लाग्यो मलाई।
हजुर। खै हुन्छ होला, हेर्दै जाऊँ, अब टुवेल्भ सकेपछि थाहा हुन्छ।
हो हो, टुवेल्भ सकेपछि। ल ठिक छ, अब तपाईँको म गीत सुन्छु। तपाईँको यत्रो ठुलो सपनाहरू रहेछन् होइन, यो सपनाहरू यो गीत सङ्गीतबाट पुरा भए पनि हुन्थ्यो जस्तो मेरो विचारमा लागिरहेछ। अब के थाहा भोलि होइन, भाग्य हो होइन, तपाईँ 81 पढेर अमेरिका अस्ट्रेलिया हानिनु भयो भने पनि भन्छ घर त।
खै त्यो पनि थाहा छैन, तर परदेशिनु त बाध्यता हो रहर होइन, तैपनि मलाई चाहिँ परदेशिन चाहिँ मन छैन, मन छैन।
मन छैन है आफ्नो?
ड्याडी मम्मी छोडेर जान मन छैन मलाई।
हो, आफ्नो त
बरु जस्तो सुकै दुःख भए पनि यहीँ गर्छु, चाहे 10,000को चाहे 12-15 हजारको जागिर खाएर किन नबस्छु, तर मलाई चाहिँ यहीँ बस्न मन छ।
10-15 हजारको जागिरले काठमाडौँमा घर त कहाँबाट बन्छ त, खानै पुग्दैन।
बन्दैन, त्यो बन्दैन थाहा छ, तैपनि ड्याडी मम्मीको साथमा भयो भने धेरै कुरा छ जस्तो लाग्छ नि त, नभए पनि, त्यही भएर।
जेस बाबा मम्मीको माया धेरै लाग्छ तपाईँलाई?
एकदम लाग्छ, एकदम।
हो
काठमाडौँ आएपछि त झन् धेरै लाग्छ।
हो, कति बेला सम्झिनुहुन्छ काठमाडौँ आएको बेलामा बाबा मम्मीलाई चाहिँ?
बिहानै बेलुकै दिउँसै सम्झिरहेको हुन्छु।
कति बेला सबभन्दा बढी के?
बढी त्यस्तो त खासै होइन, तर दिनदिनै सम्झिरहेको हुन्छु। अब कहिलेकाहीँ पकाउनेहरू कुरामा हुन्छ नि त, आफूलाई गाह्रो भएको बेलामा मम्मीहरूले दिनुहुन्छ पकाएर भन्ने कुरा नि हुन्छ, अनि त्यतिखेर याद आइरहेको छ।
यहाँ चाहिँ
अरूले मम्मी भनेर बोलाउँदाखेरि काठमाडौँमा आफ्नो नि मेरो नि यता मम्मी भएको भए जस्तो लाग्छ।
हो के गर्ने होइन, समय र परिस्थितिले अब झेल्नु परेको छ जे होस्। ल एउटा गीत सुन्छु अब तपाईँको होइन, अब चाहिँ कुन गीत गाउनुहुन्छ?
अब प्रमोद खरेल दादाको तिमीसँग नजर जुदाई भन्ने गीत गाउँछु।
ल ल ल।
तिमीसँग नजर जुधाई डराएको याद आयो, तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखे कराएको याद आयो, सपनीमा तिमीलाई देखे कराएको याद आयो।
ल ठिक छ, यो तिमीसँग नजर जुदाई भन्नुभयो होइन, तपाईँको नजर चाहिँ कोसँग जुदाई र?
हजुर, कोहीसँग पनि छैन, म निहुरेर हिँड्छु, कोहीसँग नि कसैको मुख हेर्दिनँ।
हो, कसैसँग नजर जुदाउनुहुन्न हो?
नाइ।
ल ठिक छ। अब अलिकति अब घरका कुरा गर्दाखेरि पनि त्यस्तै त्यस्तै कुरा आए होइन।
हजुर,
अब तपाईँका सपनाका कुरा गरौँ होइन। तपाईँलाई चाहिँ सानोदेखि चाहिँ के गर्न मन थियो?
सानैमा चाहिँ मलाई टिचर बन्ने रहर थियो एकचोटि।
हो र?
अनि त्यसपछि चाहिँ म जब सेभेनमा पुगेँ, सेभेनमा चाहिँ फर्स्ट टाइम एउटा गीत गाएको थिएँ कि मैले, अनि कति राम्रो भोइस भन्नुभयो सबैजनाले।
हजुर,
अनि त्यसपछि
सपना चेन्ज भयो त्यहीँबाट।
चेन्ज भयो, त्यहाँबाट नै चेन्ज भयो। अनि मलाई हो जस्तो लाग्ने थिएन। अनि धेरैजनाले गाउ त गाउ त भन्नुभयो। अनि सबैले सुन्दाखेरि ओहो राम्रो रहेछ तिम्रो स्वर, प्र्याक्टिस गर्यो भने सक्छौ भन्नुभयो। अनि हजुर हजुर, प्र्याक्टिस भन्दा नि अब कोठाभित्रै त्यत्तिकै।
हो, अहिले प्र्याक्टिस गर्दै हुनुहुन्छ कोठाभित्रै?
हजुर,
अब काठमाडौँमा कोठाभित्रै गर्ने त भने वन जङ्गल खोज्न अलिक टाढै जानुपर्छ।
भन्नाले अब म्युजिकहरू सिक्दै छैन अहिले चाहिँ, कोठामै यत्तिकै गाइरहेको छु।
भनेपछि तपाईँलाई चाहिँ अब त्यो टिचर एउटा सानोमा चाहिँ टिचर बन्छु भन्ने जुन रहर थियो त्यो रहर चाहिँ अहिले हरायो। अहिले चाहिँ तपाईँलाई कलाकार बन्ने रहर छ अहिले।
हजुर, हरायो। हजुर, कलाकार बन्ने रहर छ अहिले चाहिँ।
के छ तपाईँलाई चाहिँ के लाग्छ, म कलाकार बन्न सक्छु जस्तो लाग्छ कि लाग्दैन अहिले चाहिँ?
अब खै दर्शकहरूले कति धेरै कतिको माया गरिदिनुहुन्छ त्यो थाहा छैन, त्यहाँबाट नै हो अब।
हो, दर्शकले माया कति गर्नु, दर्शकमाथि नै हो। अहिलेको कलाकारहरू लगभग लगभग अब दर्शककै भर परेर बाँच्ने हो होइन। दर्शकहरूले कति रुचाउनुहुन्छ, रुचाएपछि होइन हिट भइसकेपछि कलाकार बन्ने हो। अहिले अब तपाईँको यो अन्तर्वार्ता कतिले हेर्नुहुन्छ, कति रुचाउनुहुन्छ, त्यसपछि केही डिसिजन त हामीले गरौँला होइन। तर अहिले एकदम गाह्रो छ होइन, कम्पिटिसन बढी छ। अहिले लगानी एउटा गीत गर्नु पऱ्यो भने 10 लाख लाग्छ अहिले राम्रो गीत गऱ्यो भने होइन। अलि ठिकैको गरौँ भने 5-10 5-7 लाख लाग्छ। यत्रो पैसा खर्च गरेर एउटा गीत गर्ने कलाकारहरूको होइन, अब त्यो गीत भ्युज कहिलेकाहीँ 1 लाख पनि गइदिन्न। अनि धेरै दुःख छ, समस्या छ अहिले यो इन्डस्ट्रीमा चाहिँ धेरै गाह्रो छ क्या। तपाईँ जस्तो नयाँ कलाकारहरूको लागि त कति चुनौती छ। अब तपाईँले कसैसँग म काठमाडौँ आउँछु, मैले गीत गाउँछु भनेर सल्लाह गर्नुभएको थियो?
नै गरेको थिइनँ।
हो, तपाईँ पहिलोपल्टै मैसँग भेटिनु भयो र?
हजुर हजुर, हजुरसँगै हो पहिलोपटक भेटेको।
हो, हो, मसँग पहिलोपल्ट भेटिनु भएको छ। अब यो के हुने थाहा छैन।
थाहा छैन अब दर्शकहरूले कतिको रुचाइदिनुहुन्छ, त्यहाँबाट नै हो सबै कुरा थाहा हुने।
हो, ठिक छ। मैले चाहिँ तपाईँको यो भिडियो धेरै दर्शकमाझ पुर्याउने कोसिस चाहिँ गर्नेछु पक्कै पनि। अब दर्शकले कसरी हेर्नुहुन्छ, के हेर्नुहुन्छ त्यो त थाहा छैन। अब बहिनी अब यति राम्रो गाउनुहुन्छ, आवाज अझै प्र्याक्टिस अझै साधना गऱ्यो भने अझै राम्रो खारिएला भोइस भोलि होइन। अहिले सानी हुनुहुन्छ होइन, कति वर्ष पुग्नुभयो अहिले?
17।
17 हो?
हजुर।
17 कट्नुभयो कि 17मै हो?
नै 17मै हो।
हो, 17 वर्ष के ले अनि अहिले कति 11मा भन्नुभयो होइन?
हजुर हजुर, 11मा अब इक्जाम हुँदैछ,
11। एक्जाम कतिको?
11को इक्जाम, बोर्ड इक्जाम हुँदैछ।
ए, त्यसपछि 12मा हो?
हजुर,
ए, भनेपछि पढाइ राम्रो हो तपाईँको?
ठिकै भन्नु पर्यो।
स्कुलमा चाहिँ कतिमा फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ कि छैन?
भएको छु, एकचोटि थर्ड भएको छु, खासै राम्रो त छैन अब,
अब
लास्ट पनि होइन, फर्स्ट पनि होइन, बिचमा।
जे 10 नम्बरभित्र पर्नुहुन्छ, 10 नम्बरभित्र भनेको त्यस्तै हो।
हजुर
गाउँघरतिर त अब मेलापात गरेर पढ्दाखेरि चाहिँ फुर्सद भइन्न होइन, राम्रोसँग भनेको बेलामा होमवर्कहरू गर्न पाइँदैन, राम्रो चिजहरू त्यति प्र्याक्टिस गर्न पाइँदैन है।
हजुर हजुर,
यो चाहिँ कतिको भोगाइ छ तपाईँको चाहिँ?
यो धेरै नै छ, धेरै नै छ। अब पढ्न पढ्छु भन्ने बेलामा पढ्न पाइँदैन, कति कामहरू हुन्छ नि त गाउँघरमा त, अब त्यही भएर पढ्न खासै पाइँदैन गाउँघरमा। 10मा आएपछि चाहिँ पाइन्छ फेरि, अब ट्युसन भनिन्छ के भनिन्छ, 10मा आएपछि।
त्यसपछि भागदौड हुन्छ है।
हजुर,
हो। अब कतिको सानोमा चाहिँ तपाईँले होइन, सानो छँदाखेरि अब जस्तो पढ्न मन लागेर लाग्दा लाग्दै होइन, कहिलेकाहीँ होमवर्कै गर्न नभइकन स्कुल गएका क्षण छन् कि छैनन्?
त्यो त एकदमै धेरै छन् नि।
हो, कति जति छन् भन्नु त?
हजुर, अब कति जति छन् भन्दा नि।
कुनै पल सम्झिनु पऱ्यो भने त्यसमा कोही रमाइला पनि हुन्छ नि, कोही अलिकति दुःखदायी पनि हुन्छन् होइन।
हजुर,
कहिलेकाहीँ बाध्यताले होइन, घरको कामले नभ्याएर नगरेको बेला हुन्छ। कहिलेकाहीँ चाहिँ अब
आफै अल्छी लागेर।
अल्छी लागेको दिन भन्नु त, याद गरौँ त।
अब एक कहिलेकाहीँ अब कामहरू गर्दा गर्दै भ्याइँदैन होमवर्क गर्न होइन, अनि त्यत्तिकै पनि जानुपर्छ कहिलेकाहीँ। अब बिहान घाँसहरू ल्याउनुपर्छ, 10मा आएपछि हो धेरै घाँसहरू काट्न नपर्ने भनेको नै, 9सम्म त एकदमै पर्थ्यो नि।
हो, अनि भाइ बहिनीहरूले सघाउँथे कि नै?
हजुर, अब भाइ बहिनी त सानै छन्, उनीहरूले त खासै सघाउँदैन।
हो, हजुरले चाहिँ यो जे गरे पनि गिटी बोके पनि हजुरले, बालुवा बोके पनि हजुरले, घाँस काटे पनि हजुरले हो।
हजुर, जेठी नै मै हो। हजुर,
हो, ल ठिक छ। अब चाहिँ एउटा गीत सुनौँ तपाईँको, कुनै लोकगीत आउँछ कि नै तपाईँलाई?
आउँछ।
ल एउटा लोकगीत सुनाउला।
हस्। हजुरकै भो तन, हजुरकै भो मन, हजुरभित्रै पाएँ प्यारा मैले आफ्नो पन, दुःख साटम्ला, दुःख साटम्ला प्यारा सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला, दुःख साटम्ला प्यारा सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला, अब जिन्दगी सँगै काटम्ला।
यो गीत त खतरा गाउनुभयो त। के हो अर्जुन सापकोटा लास्टै मनपर्ने हो कि क्या हो?
एकदम। हजुर,
भेट्न मन छ अर्जुन सापकोटालाई? ल अर्जुन सापकोटालाई भेट्न मन छ भने यहाँ भन्नु त, के भन्न चाहनुहुन्छ?
छ दाइलाई उहाँको चाहिँ म एकदमै ठुलो फ्यान हो। उहाँको सबै प्राय सबै गीत हेरिरहेको हुन्छु, सबै राम्रो लाग्छ एकदमै। उहाँलाई भेट्न
अरू कुन कुन गाउनुहुन्छ अर्जुन सापकोटाको गीतहरू छ?
अरू त
अर्जुन सापकोटाको त धेरै गीत छन् त अहिले त हिट त,
धेरै छन्, धेरै सुने नि छु, तर कुन गाउँ कुन गाउँ भयो।
गाउन चाहिँ अलिक कण्ठ छैन भन्नु न। हो, ल अब अर्जुन सापकोटा गाउनुहुन्छ, कस्तो गीत गाउनुहुन्छ फेरि अब?
अब सिमरन परियार दिदीको गाउँछु।
हो, सिमरन परियार पनि मनपर्छ तपाईँलाई?
एकदम उहाँ मेरो बिग फ्यान एकदम। के अरे कलाकार गायिकामा चाहिँ उहाँ, अनि त्यसपछि गायकमा चाहिँ दाई अर्जुन दाई।
हजुर, अर्जुन दाइ हो। ल ठिक छ। अब चाहिँ सिमरन परियारको गीत। सिमरन बहिनी नै भर्खरै आउनु भएको हो, तपाईँ जस्तै यस्तरी अन्तर्वार्ता दिएर धेरै दर्शकलाई रुचाएर अनि उहाँ चाहिँ भाइरल भएर कलाकार बन्नुभएको भर्खरै। अहिले पछिल्लो समयमा उहाँको धेरै राम्रो छ। अब यतै काठमाडौँ बसेर पढ्नु भएको छ, यतै सङ्घर्ष गर्नुभएको छ उहाँले चाहिँ अहिले। अब उहाँको कुन गीत गाउनुहुन्छ त?
उहाँको इज्जतमा बसेकी छोरी हो भन्ने गीत।
वा ल ल,
इज्जतमा बसेकी छोरी हो, उजुरी दिन्छु म चोरी भो, इसारामै कुरा भइरहेछ, बिर्सेर ध्यान उतै गइरहेछ, नबोली नबोली छ इसाराको गोली, नबोली नबोली छ इसाराको गोली, नबोली नबोली छ इसाराको गोली।
यो चाहिँ सिमरन बहिनीले गाएको गीत, तपाईँले धेरै सुन्ने गीत हो।
हजुर, एकदम मनपर्छ।
अब तपाईँ यो क्षेत्रमा यसरी हामाल्दै हुनुहुन्छ कि होइन, ठुलो सपना त्यागेर होइन, एउटा टिचर भन्ने एकदम राम्रो पनि हो नेपालमा टिचर, त्यस्तो राम्रो छोडेर यता गीत सङ्गीततिर अब म यही गर्छु भनेर आउनु भएको छ होइन, ठिकै पनि छ होइन, चाहना हो तपाईँको, तपाईँसँग क्षमता पनि छ होइन। अब भोलि आउनेको दिनमा चाहिँ बाइचान्स यो चिजमा सफल हुन सकिएन भने चाहिँ के गर्ने विचार गर्नुहुन्छ फेरि?
यो सकिएन भने चाहिँ त्यही हो, यतै बस्ने, यतै कामहरू खोज्ने गर्ने त्यही सोच छ। अब परदेशिन ड्याडी मम्मीले चाहिँ परदेशिनु पर्छ, घरको आर्थिक स्थितिले गर्दा पनि परदेशिनु पर्छ भन्नुहुन्छ, तर मलाई मन छैन।
त्यति हो।
अनि हजुर, नै मन छैन, ड्याडी मम्मीलाई छोड्नै मन छैन पहिला कुरो त।
हो, तपाईँलाई चाहिँ परदेशी नै मन छैन हो?
अनि
किन धेरै माया लागेको बाबा, धेरै छोरीहरू त विदेश जानुभएको त।
जानु भएको छ खै अहिले अब 12 हुन्छ, त्यो पनि हुनसक्छ हुन चाहिँ, तर मलाई एकदम सोचै छैन।
तपाईँको बेला नभएर पनि होला।
मेरो साथीहरूले चाहिँ अब अहिलेदेखि सोच बनाइसकेका छन्, जानुपर्छ हामी घरको स्थितिले गर्दा नि।
हजुर, 12 पढ्ने बित्तिकै जापानिज भाषा, कोरियन भाषा छ बच्चाहरूको अहिले है।
हजुर। कसैले त अब 11 सक्ने बित्तिकै पनि सिक्छु भन्ने पनि कुरा गरिरहेछन्, तर मलाई पनि सिक्नुपर्छ गर्नुपर्छ भन्छन्, तर मलाई मन छैन।
नेपालमा के गर्ने चाहना छ तपाईँको?
हजुर।
हो, अब भनिहाल्नु भयो बाबा मम्मीलाई चाहिँ काठमाडौँमा घर बनाएर राख्न मन छ भनिसक्नुभयो होइन।
हजुर।
त्यो सपना तपाईँको छिट्टै पुरा होस् भन्न पनि चाहन्छु होइन। धेरै दुःख सङ्घर्ष गर्नुपर्छ, सजिलोमा त यो सजिलो त नहोला काठमाडौँमा, यो काठमाडौँमा घर बनाएर बाबा मम्मीलाई राख्न, आफू बस्न होइन। अब बाबा मम्मीको सपना बढी भए अनि आफ्नो सपना चाहिँ कहिले पनि खोल्नुहुन्न किन हो?
आफ्नो सपना त्यस्तो खासै केही छैन। मेरो सपना भनेको नै ड्याडी मम्मीको खुसी हो।
हो, अनि भोलि बिहान ड्याडी मम्मीलाई तिर बिहा गरिदिनु पऱ्यो भने केटा खोजिदिनु भयो भने के गर्नुहुन्छ?
एकदम। म रुन्छु, म जान्न।
किन नजाने त? बाबा मम्मीले त अब हुन्छ नि त, मेरो छोरीको बेलैमा बिहे होस्, बेलैमा घर जाम होस् भन्ने। अहिलेको त बाबा मम्मीको त चाहना भइहाल्छ। पढाइ त तपाईँको एक वर्ष अब 12 क्लास हुन्छ होइन, त्यसपछि तपाईँको त बिहे गर्ने बेला त लगभग लगभग हुन्छ। बाबा मम्मीले बिहे गर्न खोजिदिनु भएको छ अहिलेसम्म त भएको छैन होला नि?
अहिलेसम्म त भएको छैन।
अहिले त सानै हुनुहुन्छ, अहिले उहाँले खोज्न नै मिल्दैन। अब 12 क्लास पास गरेपछि त अब बिहे गर्नु पऱ्यो भने के गर्नुहुन्छ?
भन्नुहुन्छ त परदेशिनस् भनी म बिहे गरिदिन्छु केटा खोजेर भन्नुहुन्छ, तर म मान्दिनँ, म नगर्ने भन्छु।
तपाईँले परदेशी नमाने, बिहे गर्न नमानेपछि त यहाँ त बाबा मम्मीको त यत्रो धेरै माया गरेको त अर्थै भएन, एउटा कुरा त मान्न पऱ्यो नि।
मान्नु त पर्थ्यो, तर
त्यो दुईवटा कुरामा त एउटा रोज भन्नुभयो भने के रोज्नुहुन्छ?
बरु परदेश जानै रोज्छु, बरु बिहे गर्न मन छैन।
बिहे गर्न चाहना छैन।
छैन।
किन बिहेदेखि तपाईँलाई किन यस्तो एकदमै नराम्रो तरिकाले भन्नुभयो त, बिहे गर्न चाहनै छैन भन्नुभयो त?
खै अरूको घर भाँड्या देखेर होला।
कसको देख्नु भएको त्यस्तो र?
अब हुन्छन् नि त, अब बिहे गरे पुरुषहरू पनि अर्को नारीहरूसँग लगाइरहेको हुन्छन् होइन, अनि नारीहरू नि अरूसँग लगाइरहेको हुन्छन्। अनि त्यसपछि कसैको अब अल्लारे अल्लारे भयो भने नि मिल्दैन, सबै त्यस्तो हुन्छ हुँदैनन्।
सबै त्यस्तो छन् भन्न त मिल्दैन नि बहिनी। तपाईँलाई त्यस्तो पर्दैन कि राम्रो पर्छ कि?
खै पर्न सक्छ, तर मेरो सोच छैन।
यति राम्रो तपाईँको यति राम्रो सोच छ भने तपाईँको यो सोच मिल्ने मान्छे त पाउनुहुन्छ होला नि पक्कै पनि।
खै त्यो पछि गएर थाहा होला।
तपाईँको सोच एकदम राम्रो हो। अहिलेको समाजमा यो धेरै छ यस्तो घटनाहरू, यो अलिकति देख्दाखेरि पनि मन त बिग्रिन्छ होइन, तर पनि त्यही नै ममा हुन्छ भन्ने खालको त्यस्तो खालको उ त लिन भएन नि तपाईँले।
खै अब मनमा त्यस्तै सोच आउँछ मेरो चाहिँ, बिहे गर्नु हुँदैन भन्ने।
अब 11 क्लास पढ्ने भनेपछि ल परेको नि तपाईँको?
छैन छैन, त्यस्तो लभ गर्नुहुन्न।
हो
हजुर, अरूको देखेरै पुग्छ। अनि
हो, कसको देख्नु भएको त्यस्तो? सँगै बस्ने साथीहरू लभमा छन् कि क्या हो?
अब त्यस्तो भन्दिनँ मिल्दैन, तर धेरैजनाको देखेको छु। अब केटाहरूको लागि कति धेरै रोएर तडपेर बसेका हुन्छन्, त्यो देखेर नि बरु नबोलेकै बेस कोहीसँग। कति धेरै
कि कतै तपाईँको परेर लभ छुट्या त होइन नि?
होइन होइन होइन, धेरै रिक्वेस्टहरू आउँछ मलाई पनि उता के भन्छ फेसबुकमा रिक्वेस्टहरू आइरहेको हुन्छ, मान्छेहरूले बोलाइरहेको हुन्छन्, तर मलाई वास्ता लाग्दैन कि।
हजुर, हो, ठिक छ। त्यो तपाईँको एकदम राम्रो विचार हो। तपाईँको विचार सँगसँगै तपाईँ अगाडि बढ्नुभयो भने काठमाडौँमा घर त छिटै बन्छ।
खै हुनसक्छ।
जिन्दगीमा मान्छेले एउटा केही सपना सोच्यो, त्यो सपनाको लागि दुःख गर्यो, सङ्घर्ष गर्यो भने चाहिँ त्यो सफल हुन्छ पनि जस्तो लाग्छ मलाई होइन।
हजुर
तपाईँको कुरा सुन्दाखेरि त्यो पुरा होला जस्तो लाग्यो मलाई होइन, तर कति झुट बोल्नु भएको छ कति साँचो भन्ने कुरा हामीलाई थाहा हुन्न नि त फेरि होइन।
हजुर, थाहा हुन्न। अब
हो, तपाईँको कुरा यदि साँचो छ भने तपाईँको त्यो यो कुरा एकदम के भन्दाखेरि पनि कस्तो आफूलाई पनि कति गर्व जस्तो लाग्ने रहेछ कि अब अरूको देखेर पुग्यो मलाई। अनि यस्तो हुन्छ नि त, बिहे भन्ने कुरा त समय पुगेपछि त गर्नुपर्छ भन्छ नि, थाहा छ कि नै?
गर्नुपर्छ भन्नुहुन्छ, ड्याडी मम्मीहरूले पनि भन्नुहुन्छ बिहे गर्नुपर्छ भन्नुहुन्छ, तर म गर्दिनँ गर्दिनँ भन्छु।
हजुर, अब गर्दैन गर्दैन त अब 17 कटेपछि थाहा हुन्छ।
अहिले 17मै छु। अब टाइम पनि कहाँ, अब 17 कट्ने बित्तिकै भन्ने नि हुँदैन नि त।
हजुर,
अब पहिला आफूले अब पढाइसकेर आफू केही अब आफ्नै खुट्टामा उभियो भने चाहिँ बरु सोच्न
त्यही त मैले अब त मैले त्यही त सोचिरहेको छु के अरे, तपाईँ भोलि यहाँ सफल भएपछि त बिहे गर्नुहुन्छ होला नि त।
गर्छु होला। अब सफल भएपछि नै थाहा हुन्छ त्यो चाहिँ।
हो, कस्तो खालको मान्छे खोज्नुहुन्छ त्यति बेला? अहिले त होला नि त, अहिले पनि अब जस्तो तपाईँले भर्खरै भन्नुभयो होइन, यस्तो देख्दाखेरि मन मर्याएको छ, यस्तो देख्दाखेरि चाहिँ गर्न मन लाग्दैन भन्ने कुरा त आइसके भनेपछि तपाईँले कस्तो केटा खोज्नु भएको छ भने तपाईँको त्यही कुराबाट पनि थाहा हुन्छ होइन।
हजुर
त्यस्तै हो।
हजुर, एकदम आफूलाई माया गर्ने होस्, केयर गर्ने होस्, सबैलाई सम्मान दिने होस्, इज्जत दिने होस्, त्यही हो।
ठिक छ, यदि त्यस्तो सम्मान दिने कोही हुनुहुन्छ भने हाम्रो बहिनीलाई चाहिँ सम्पर्क गर्नु होला।
त्यस्तो त होइन।
हो, त्यस्तो हुन त अब अहिलेको जमानामा होइन, सुरु सुरु माया गर्ने, पछि पछि झगडा गर्ने, त्यसपछि डिभोर्स हुने त यो सिस्टमै भइसक्यो नेपालमा त अहिले होइन।
त्यो त अहिले एकदम सिम्पल जस्तै भइरहेछ।
हो, त्यही देखेर पनि हाम्रो बहिनीहरूका मन मरिसकेन। तपाईँ यस्तो धेरै नारीहरूको, धेरै चेलीहरूको यस्तै मन मऱ्यो होला है, छोरा मान्छेको पनि होला नि।
खै होला, हुनसक्छ। अब केटीहरूले मात्र धोका खाएको भन्ने नि हुँदैन, केटाहरूले पनि धोका खाएको हुन्छन्।
हो, एकदम राम्रो कुरा गर्नुभयो। यो कुराले कहिले कहिले मलाई पनि छुन्छ।
तपाईँको पनि परेको थियो?
जिन्दगीमा धेरै घटना मसँग नै घटेका छन्। सबै घटना अहिले यो मेरो घटना चाहिँ म तपाईँसँग सुनाउन भन्दा नि म कुनै दिन मेरै अन्तर्वार्तामा सुनाइदिन्छु है। ल त्यो चाहिँ ठिक। अब बहिनीको एउटा गीत सुनाउँ त अन्तिममा, अब हामी धेरै कुराकानी गऱ्यौँ, बहिनीको अब लास्ट गीत सुन्छौँ एउटा। ल
हस् हुन्छ। सुन चाँदी हिरा मोती मात्र दुई दिनको, तिम्रो माया मेरो लागि सबै जुनी जुनीको। सुन चाँदी हिरा मोती मात्र दुई दिनको, तिम्रो माया मेरो लागि सबै जुनी जुनीको। हाम्रो चोखो मायामा आकाशसँगै धरती साँची छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ। तिमी भए मेरो यो जीवनमा माया नै काफी छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ।
अब यो तिम्रो माया काफी छ, तिम्रो माया काफी छ भन्दै गर्दाखेरि चाहिँ अब त्यो कसैसँग नै माया नबसे मान्छे होइन, यस्तो गीत चाहिँ किन सुन्नुहुन्छ तपाईँ फेरि?
हजुर, यस्तो राम्रै लाग्छ गीत त राम्रो लाग्छ, तर मान्छे मात्र राम्रो नलाग्ने।
हो, को मान्छे राम्रो लागेन?
नै मतलब अब यस्तो हुन्छ नि त, अब साथीहरूको देख्दा पनि अब उनीहरू बोल्दै बोल्दै जान्छन् होइन, अब एक दिन उनीहरूलाई म्यासेज आएन भने नि भन्छन् ओहो आज यसले म्यासेज गरेन है भन्ने हुन्छ नि त। अनि त्योबाट नि अनि उनीहरू एकदम तडपिन्छन्, रुन्छन् उनीहरूको म्यासेज नआउँदा चाहिँ। त्यो देखेर नि मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन त्यस्तो कुरामा।
त्यो चाहिँ तपाईँसँगै हिँड्ने साथीहरूको घटना त होइन नि?
कोही कोहीको हो, त्यस्तै हो।
यता पछि हाँस्दै रहनु भएको छ, उहाँको त होइन नि कतै?
होइन होइन, उहाँको त होइन, उहाँ एकदम सोझी, ऊ पनि कोहीसँग बोल्नुहुन्न।
हो, सोची हुनुहुन्छ? हो, हजुर जस्तै हो, उहाँ पनि बिहे नगरिकन बस्ने सोचमा हुनुहुन्छ कि
हजुर, म जस्तो। खै उहाँको चाहिँ त्यस्तो सोच चाहिँ थाहा छैन, तर त्यस्तो हुनुहुन्न।
हो? ल ठिक छ। अब अन्तिममा छु। अब तपाईँको यो अन्तर्वार्ता हेरेर होइन कति दर्शकले के सल्लाह प्रतिक्रिया दिनुहुन्छ त्यो कुरा चाहिँ अब हामी यहीँ भिडियोमै प्रतिक्रिया दिनुलाई भन्न चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको यो भिडियो यतिखेरसम्म हेरेर बस्ने दर्शकलाई चाहिँ?
सबैजनालाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। अनि यो भिडियोहरू हेरेर बस्नुभएकालाई सबैलाई सम्मानका साथ धन्यवाद भन्न चाहन्छु। अनि माया गरिदिनु होला, प्रतिक्रियाहरू दिनुहोला, कस्तो के कस्तो लाग्छ कमेन्टहरू गर्दै गर्नुहोला, त्यही भन्छु।
हस् ल, धन्यवाद छ बहिनीलाई।
हजुर, धन्यवाद।